सबैलाई जय मसीह। म आज फिलिपीको किताबबाट मैले केही कुराहरू सेयर गर्न बाँड्न चाहेँ अहिले तपाईहरुको बीचमा। विशेष गरी फिलिपी 2 अध्यायमा मैले पढ्दै गर्दा त्यहाँ थुप्रै कुराहरू छ, तर यो सबै कुराहरू म छोटकरीमा एउटा दुईटा कुराहरू चाहिँ म गर्न चाहन्छु। यहाँ उसले भन्दछ 16 देखि 18 पदबाट है त, जीवनको वचन दरिलो गरी पक्रिराख ताकि म व्यर्थमा डगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रीष्टको दिनमा म गर्व गर्न सकूँ। यदि तिमीहरूका विश्वासको बलिदानमाथि अर्घबलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु। त्यसै गरी तिमीहरू पनि मसँग खुसी हुनु र रमाउनु पर्छ। यहाँनिर यसबाट मैले तपाईहरुसँग कुरा गर्न चाहेको चाहिँ परमेश्वरको वचन चाहिँ सबैभन्दा हाम्रो लाइफको लागि, जीवनको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर पावलले तिमोथीसँग कुरा गर्दैछ। त्यसैले जीवनको वचन भनेको चाहिँ येशू ख्रीष्टको वचन हैन, येशू ख्रीष्टको वचन पक्रिराख्नुपर्ने आवश्यकता छ हैन, ताकि व्यर्थमा डगुरिन। तर यो सबै कुरामा चाहिँ हामीले विचार गर्नुपर्ने चाहिँ के भन्दाखेरि ख्रीष्टको दिनमा भनेको चाहिँ ख्रीष्टको राज्य आउँदा ऊ गर्व गर्न सक्ने कुरा छ। 17 पदले भन्छ, यदि तिमीहरूको विश्वासको बलिदान माथि अर्घबलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु। एउटा दुईटा कुराहरू चाहिँ हामीले के बुझ्नुपर्छ भने हाम्रो भन्दा अग्रजहरूले चाहिँ यो 17 पदलाई एकदमै महत्त्वपूर्ण तरिकाले व्यवहारिक बनाउनु भएको, प्र्याक्टिकल लाइफमा चाहिँ उपयोग गर्नुभएको कारण आज हामीले येशू ख्रीष्टमा विश्वास गर्न पाएका छौँ। 17 पद अनुसार यदि तिमीहरूको विश्वासको बलिदानमाथि अर्घबलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु भनेको अर्थ चाहिँ के हो भन्दाखेरि हाम्रो अग्रजहरू चाहिँ हाम्रो विश्वासलाई बलियो बनाउनको लागि आफ्नो जीवन पनि आहुति गर्यो। कतिजना ज्याल हामीले हाम्रो नेपाली हिस्ट्रीलाई नै हेऱ्यो भने चर्च हिस्ट्रीभन्दा बाहिर इन्टरनेसनल ग्लोबल्ली नगइकन, वर्ल्ड वाइड नगइकन नेपालको चर्च हिस्ट्रीलाई मात्रै हेऱ्यो भने पनि चर्चको हाम्रो पुर्खाले चाहिँ एकदमै कष्ट भोगेर चाहिँ आफ्नो विश्वासलाई बचाएको र बचाउनु भएको र त्यो विश्वासद्वारा चाहिँ आज हामीले येशू ख्रीष्टमा विश्वास गर्न पाएको कुरा, उहाँलाई पछ्याउन पाएको कुरा चाहिँ महत्त्व राख्छ। यही तरिकाले अबको दिन भनौँ न नेक्स्ट जेनेरेसनको लागि, अर्को जेनेरेसन जो तपाईँ हामी छौँ, हामीभन्दा पछाडि आउने पुस्ताको लागि पनि यो एउटा यस्तो उदाहरण बन्नु आवश्यकता छ कि हामीले कतिपटक चाहिँ कति कुराहरू चाहिँ हामीले सेक्रिफाइस हुनैपर्छ क्या, बलिदान भन्ने हामीसँग हुनैपर्छ क्या। कति कुराहरू चाहिँ हाम्रो आउने जेनेरेसनको लागि हामीले त्याग्नै पर्छ, त्यसलाई हामीले बलिदानको रूपमा अर्पण गर्नै पर्छ। त्यो चाहिँ हाम्रो जीवन नै किन नहोस् हैन, हाम्रो जीवन नै किन नहोस्, त्यो पनि अर्पण गर्नुपर्छ भनेर पावलले यहाँनिर भनिराखेको अवस्था हो। तर मैले यसमा अझै जोड्न खोजेको कुरा चाहिँ के भन्दाखेरि 18 पद, त्यसै गरी तिमीहरू पनि मसँग खुसी हुनु र रमाउनुपर्छ। यसले हामीलाई के देखाउँछ भन्दाखेरि चाहिँ अहिले हामीले हाम्रो एजले विगत पुस्तालाई कोस्नु वा त्यसको अगेन्स्टमा कुरा गर्नुभन्दा हैन, त्यो पुस्ताले गरेको भनौँ त्यसलाई, त्यो पुस्ता हामीभन्दा अग्रजको पुस्ताले गरेका कार्यहरू जुन एकदमै उचित छ, परमेश्वरमा असल छ, परमेश्वरमा भएर हाम्रो विश्वासको निम्ति, आफ्नो विश्वासको निम्ति साथसाथै आउने पुस्ताको निम्ति भनेर उहाँले जुन बलिदान गर्नुभयो नि, त्यो बलिदान जस्तै अहिले हामीले गर्नुपर्छ भने त्यो अनुसार अहिले आएको पुस्ताले पनि सोच्नु पर्यो कि म उहाँहरूसँग खुसी हुनु हैन, रमाउनु चाहिँ आवश्यकता छ। अहिले हाम्रो पुस्ताले, हामीभन्दा अगाडिकाहरूले, हामीभन्दा अग्रज लिडर्सहरूले गरिराख्नु भएको कुरामा तपाईँ र म रमायौँ भने हाम्रो पछि आउने पुस्ताले चाहिँ यो लिडरसिपबाट तपाईँले चाहिँ धेरै कुराहरू सिक्न सक्नुहुन्छ, धेरै कुराहरू लिन सक्नुहुन्छ, जसले गर्दा तपाईँको आउने दिन तपाईँ एउटा उचित, शक्तिशाली, ट्रान्सफर्मेटिभ हैन, ट्रान्सफर्मेटिभ के अरे परिवर्तनकारी हैन, एकदम शक्ति तपाईँ बन्न सक्नुहुन्छ यदि तपाईँ अहिलेको पुस्तासँग रमाउनु भयो भने, खुसी हुनुभयो भने हैन। त्यसैले अहिलेको पुस्ता जसले अहिले प्रभुको सेवा गरिराखेको छ उहाँहरूसँग तपाईँ रमाउनुहोस्, आनन्दित हुनुहोस्।
अनि त्यसपछि खुसी हुनुहोस् हैन, जसले गर्दा तपाईले त्यसलाई पर्खिनुहोस्। जब तपाईको हातमा आउँछ नि, जुन अहिले पुस्ता बितेपछि या नबितिकन पनि हैन, कतिजनाले यो पनि सिकिराख्नु भएको छ कि हामीले नेक्स्ट जेनेरेसन तयार पार्नुपर्छ भनेर, उहाँहरूले जब तपाईको हातमा यो समर्पण गर्नुहुन्छ तब तपाईले अझै शक्तिशाली रूपमा प्रभुको काम गर्न सक्नुहुन्छ। सो मैले तपाईलाई भन्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि, मेन कुरा चाहिँ तपाईले अहिलेका लिडरसिपमा हुनुभएका पुस्ता सँगसँगै तपाई रमाउनुपर्छ, खुसी हुनुपर्छ। त्यसले नै भविष्यमा तपाईले पनि लिडिङ गर्दै गर्नुहुँदा, अगुवापनमा आउँदै गर्नुहुँदा तपाईको भन्दा पछाडि आउने पुस्ता चाहिँ तपाईसँगै खुसी हुन सक्छ, रमाउन सक्छ। पावलको इन्टेन्स त्यही कुरा हो। त्यसैले यो पुस्ता पुस्ता यसरी बगेर जाओस् अनि हाम्रो देश नेपालमा चाहिँ परमेश्वरको राज्य विस्तार भएको होस्। सो मेरो रिक्वेस्ट त्यही हो, तपाईँ अहिलेको पुस्ता जो लिडर्स छ, जो अगुवाहरू हुनुहुन्छ, जो आदरणीय हुनुहुन्छ, उहाँ कति कुरामा फेलर पनि हुन सक्छ हैन। हाम्रा पुस्ताहरू पनि कतिजना फेलर थिए हुनुहुन्थ्यो नि त, फेलर पनि हुन सक्छौँ। अहिलेको पुस्ता कतिजना फेल पनि छन् र पनि हामी चाहिँ उहाँसँग चाहिँ खुसी हुनुपर्छ, रमाउनुपर्छ। तब आउने पुस्ताले चाहिँ अझै शक्तिशाली रूपमा प्रभुको काम गर्न सक्छ भन्ने यो उत्साह दिन चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।